ल्होसारको आगमनसँगै परम्परागत पहिरनमा सजिएर स्थानीय पर्व मनाउन सरिक छन्। शुमा गाउँतहमा सीमित ल्होसार सहर बजारमा पनि मनाउन थालिएको छ। सदरमुकाम बेसीशहरमा ल्होसारका विभिन्न कार्यक्रम गरिएका छन्।
तमुहरूले विभिन्न किसिमका कार्यक्रमहरू राखेर तमु ल्होसार मनाइन्छ। तमुहरूको लागि ल्होसार भनेको एकदमै महत्त्वपूर्ण हो र तमुहरूको महान चाड नै ल्होसार।
गुरुङहरूको ल्हो नै यति ठुलो छ, तपाईँको जन्मेदेखि मर्ने बेलासम्म, आखिरी कर्मकाण्ड गर्ने बेलासम्म यही ल्होको आधारमा सबै कामकाज गरिन्छ भने त्यस कारणले हामीले गुरुङ भाषालाई फोकस गरेर ल्होसारलाई ठुलो पर्व भनेर मनाउने गरेका छ।
ल्होसारमा ठूला बडासँग आशीर्वाद लिँदै टीका लगाएर घर या गुम्बामा पूजापाठ गरिन्छ। भाषा, कला, संस्कार र संस्कृति माया गर्दै ल्होसार मनाइन्छ।
पहिले पहिले बुढा पुरानाहरूको पालोमा या हामी ठिटापिटा हुँदाखेरि चाहिँ ठिटाठिटीको आपसमा स्योके उठाएर हामी स्योके खाने चलन थियो र एउटा गाउँदेखि अर्को गाउँमा चाहिँ तन्दिरीहरू चाहिँ खसी बोका तानेर गएर चाहिँ स्योके खान जान्थ्यो, ल्होसार खान जान्थ्यो, मनाउन जान्थ्यो। र त्यो क्रममा अहिले आधुनिक गुरुङहरूले चाहिँ अहिले चाहिँ विभिन्न चौरमा, मैदानमा, सामूहिक भवनमा सामूहिक रूपमा बसेर मनाउन थालेको छ।
सरकारले ल्होसारलाई राष्ट्रिय पर्व मानेर सार्वजनिक बिदा दिएपछि युवा पुस्ता पनि आकर्षित भएको छ।
पहिला हाम्रो बाजे बराजुहरूले कसरी ल्होसारलाई मनाउँदै आउनुभएको थियो, त्यो कुराहरूलाई चाहिँ हामीले स्मरण गर्नुपर्छ र हाम्रो अहिलेको युवा पिँढीहरूलाई सो कार्यक्रमहरूमा इन्भल्भ गराउने, जस्तै अब उनीहरूलाई कसरी हुन्छ रमाइलो गरेर सांस्कृतिक कार्यक्रमहरूबाट इन्भल्भ गराउने हो कि अथवा स्योके कार्यक्रमहरूबाट इन्भल्भ गराउने हो कि कसरी हुन्छ, हामीले उहाँहरूलाई सहभागी गराउन सक्यौँ भने युवा पुस्ताहरू पनि यसमा सबैजना आकर्षण गराउनुपर्छ।
ल्होको अर्थ वर्ष र सारको अर्थ नयाँ हो। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने र यी वर्षलाई मुसा, गोरु, बाघ, खरायो, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर र बँदेलका रूपमा लिइन्छ।